ल है साथीहरू, मैले सिकाउने पाठको गीत बनाउँदैछु। तपाईँहरूले गीत गाउन सहायता गर्नुपर्छ है। धमिलो जीवन अमिलो, छर्लङ्ग जीवन रमाइलो। धमिलो जीवन अमिलो, छर्लङ्ग जीवन रमाइलो। मन मेरो भयो धमिलो, म आफ्नै कुरा बुझेर। है जीवन मेरो भयो रमाइलो, ख्रीष्ट येशू प्रभु पुजेर। आहै धमिलो जीवन अमिलो, छर्लङ्ग जीवन रमाइलो। हजुर, गएको आइतबार मैले चर्चमा चाहिँ हामीहरू छर्लङ्ग जीवन जिउनलाई हाम्रो दिमागले बल पाउनुपर्छ, हाम्रो हृदयले आशा पाउनुपर्छ र हाम्रो दैनिक जीवनमा शक्ति पाउनुपर्छ। त्यसको लागि ख्रीष्टको पुनरुत्थानले हाम्रो दिमागलाई प्रमाण दिन्छ ताकि हामी ख्रीष्ट येशूलाई साँचो परमेश्वर भनेर विश्वास गर्न सकौँ। अनि ख्रीष्टको पुनरुत्थानले हामीलाई भविष्यको आशा दिन्छ। प्रभु येशू ख्रीष्ट जसरी जीवित हुनुभयो, हामी पनि परमेश्वरले त्यसरी नै जीवित बनाउनुहुन्छ भन्ने हामीलाई आशा दिन्छ र हाम्रो हृदयलाई बलियो बनाउँछ। भने ख्रीष्टको पुनरुत्थानले हाम्रो दैनिक जीवन जिउनलाई हामीलाई बल र शक्ति दिन्छ, पावर दिन्छ। तपाईँ निराश भएको बेलामा, अब म केही गर्न सक्दिनँ भन्ने बेलामा तपाईँलाई अगाडि बढ्ने तागत दिन्छ। तपाईँले अब म जिन्दगीदेखि हारेँ, असफल भएँ भन्ने बेलामा फेरि तपाईँले त्यो कामलाई पुनः सुरु गर्नलाई तागत दिन्छ। मैले पनि 19 वर्ष अगाडि जिन्दगीमा मैले एकजना मान्छेलाई काट्ने मात्र थियो, तर परमेश्वरले मेरो त्यो विचारलाई चेन्ज गर्नुभयो, मलाई फेरि जीवन सुरु गर्नलाई सहायता गर्नुभयो। अनि त्यसरी नै परमेश्वरको पुनरुत्थानले, प्रभु येशू ख्रीष्टको पुनरुत्थानले हामीलाई जीवनका सबै कुरोहरू तपाईँको विरुद्धमा खनिएको बेलामा, जीवनका सबै कुरोहरू तपाईँको विरुद्धमा आएको बेलामा पनि तपाईँलाई परिवर्तित जीवन जिउन सहायता गर्छ। तपाईँ चाहिँ जस्तो सुकै परिस्थितिमा किन नहोस्। अनि त्यसपछि आउने हप्ता चाहिँ हामीले त्यो छर्लङ्गको जीवन जिउन, यहाँ बल पाएको, विश्वास गर्ने आधार पाएको, यहाँ भविष्यमा के हुन्छ भन्ने आशा पाएको र दैनिक शक्ति पाएका मानिसहरू छर्लङ्गका जीवन जिउने मानिसहरू हुन्। तिनीहरूको जीवनमा हामी चाहिँ नि त्यो छर्लङ्गको जीवनको लागि कसरी तयार गर्ने त्यो पाठ चाहिँ म आउने हप्ता सिकाउने छु। अनि त्योभन्दा पछाडि चाहिँ हाम्रो जीवन यो छर्लङ्गको जीवन जिउनलाई बाधा पार्ने, तपाईँले चाहिँ नि त्यो शीत भर्खरै कुनै बिरुवाको तुसारो पलाउँदै गर्दाखेरि मुना पलाउँदाखेरि त्यसमा शीत पऱ्यो भने त्यसले मुनालाई एकदमै नराम्रो असर गर्छ। त्यसरी नै छर्लङ्गको जीवन जिउनलाई एउटा चाहिँ ईर्ष्याले एकदमै नराम्रो असर गर्छ। ईर्ष्याले चाहिँ के भन्छ भने म खुसी हुनलाई तपाईँसँग भएको चिज मलाई चाहिन्छ भनेर भन्छ, अनि त्यसले तपाईँलाई छर्लङ्गको जीवन जिउन बाधा गर्छ। र अर्को तेस्रो कुरो चाहिँ छर्लङ्गको जीवन जिउन कति धेरै मानिसहरूले चाहिँ म खुसी हुनलाई सबै मानिसले मलाई मन पराउनुपर्छ, अनि त्यसको उद्देश्य नै पुरै सबै मानिसलाई खुसी पार्ने हुन्छ। तर सबै मानिसलाई खुसी पारेर हामी जिउन सक्दैनौँ। हामीले चाहिँ परमेश्वरलाई हेरेर उहाँको कुरो सुनेर जीवन जिएको मान्छे चाहनुहुन्छ, उहाँको इच्छा पुरा गरेको चाहनुहुन्छ। त्यसैले तपाईँ हामी सबैजना छर्लङ्गको जीवन जिउनलाई परमेश्वरले सहायता गर्नुभएको होस् र तपाईँको जीवन रमाइलो भएको होस्। फेरि गीत दोहोऱ्याएँ। धमिलो जीवन अमिलो, छर्लङ्ग जीवन रमाइलो। धमिलो जीवन अमिलो, छर्लङ्ग जीवन रमाइलो। आहै मन मेरो भयो अमिलो, म आफ्नै कुरा बुझेर। है जीवन मेरो भयो रमाइलो, ख्रीष्ट येशू प्रभु पुजेर। हुन्छ, तपाईँ सबैजना ख्रीष्ट येशूलाई आराधना गर्ने जीवन, उहाँमा भर परेको जीवन जिउन सक्नुभएको होस्। हजुर, तपाईँले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पुरै पाठ हेर्नलाई चाहिँ म यहाँ लिङ्क राख्छु, तपाईँले त्यो लिङ्क क्लिक गर्न सक्नुहुन्छ र च्यानलमा सब्सक्राइब गरिदिन सक्नुहुन्छ, साथै सेयर गरेर मद्दत गरिदिन सक्नुहुन्छ है त। हुन्छ, तपाईँको दिन शुभ रहोस्। अहिलेलाई बिदा चाहन्छु। जय मसीह।